विशेष आज मलाई पार्टीले अल इन्डिया टिएमसीले जुन मलाई पार्टीको टिकट दिएर क्यान्डिडेट बनाएको छ वार्ड नम्बर 18बाट, विशेष वार्डवासीको काम गर्नु लागि, अनि जुन पार्टीले मलाई आदेश दिन्छ त्यसको म एकदम राम्रोसँगले खटेर जनतालाई बुझाएर वार्डलाई के कसो गर्नुपर्छ भन्ने एउटा भावना राखेर यसपालि म चुनावको मैदानमा उत्रेको छु।
नगरपालिका चुनावमा धेरै पार्टीबाट है यो पार्टिसिपेट गरिरहेको छ र यसपालिको नगरपालिका चुनावमा तपाईँ एउटा टिएमसी पार्टीबाट है यो उम्मेदवार दिइराख्नु भएको छ, प्रतिद्वन्द्वीको रूपमा कसलाई हेर्नुहुन्छ?
यस्तो त मैले कसैलाई पनि हेरेको छुइनँ, मान्छेको इच्छा हो। हेर्नुहोस्, जसले पनि जो पनि क्यान्डिडेट भएर उठेको छ उसले नगरवासीलाई गर्छु नै भनेर उठेको होला, सायद मभन्दा पनि बेसी गर्ने मान्छे होला, इच्छा होला, उहाँहरूले पनि नगरवासीलाई गर्छु भनेर नै क्यान्डिडेट भर्नु आएको होला अलग अरू पार्टीबाट नि। म उनीहरूलाई पनि बधाई दिन चाहन्छु, किनभने उहाँहरूले पनि एउटा वार्डलाई सोच्दो रहेछ भन्ने मलाई पनि विश्वास लाग्यो। र मैले त विगतको दिनमा म पनि एउटा एक्स काउन्सिलर भएर बसेको हो र 6 महिना 7 महिना बसेर मैले जति मानिसलाई गर्नु सकेँ त्यति गरेँ, जति सकिनँ फेरि मैले एउटा मौका पाएको छु। कसैलाई मैले केही दिनु सकिनँ होला, कसैलाई केही गर्नु सकेँ होला, त्यसमा अब कसैले मन दुखाएको छ भने म यो च्यानलबाट नै उहाँहरूलाई माफी माग्न चाहन्छु। अनि फेरि तपाईँहरूको सपोर्ट पाएर, तपाईँहरूको राम्रोसँगले बहुमत पाएर फेरि जितेपछि फेरि म वार्डलाई एउटा राम्रो उदाहरण गर्ने कोसिसमा लाग्दछु भन्दै मेरो छोटा भनाइ समाप्त।
नगरपालिका चुनावी मुद्दा के रहनेछ?
अहिले हाम्रो पार्टीको जुन शीर्ष नेताहरूले हाम्रो इलेक्सनको त्यो एजेन्डामा के लेखेको हुन्छ त्यो हिसाबले हामी त्यो मुद्दापट्टि लाग्नेछौँ।
चुनावी मैदानमा है विजयको कतिको आशा राख्नुहुन्छ?
हजुर, म भन्नुपर्दाखेरि त अब गाउँघरको मानिसहरूले जुन मलाई आस्था भरोसा राखेर जुन आज अहिलेसम्म बाहिर उभिएर बसिरहेका छन्, उहाँहरूको जुन ह्याप्पिनेसमा चाहिँ म एकदमै खुसी छु। म एकदमै स्योरै छिर्छु भन्ने मेरो कन्फिडेन्स छ।